पाँच पाण्डवमा पाँचैजना छन्, तर हामी 100 भाइ कौरवमा अब मात्र म मात्र बाँचेको छु। मेरो पनि अवस्था यो छ, त्यसकारण गर्दा मेरो एउटै इच्छा छ कि पाँच पाण्डव मध्येमा एकजनाको मात्रै शिर मैले समाउन पाएँ, एउटाको मात्रै मृत्यु भएको छ भन्ने कुरा सुने भने मेरो सास सहज रूपमा जाने थियो भन्दा त्यतिखेर अश्वत्थामाले भने तपाईँले चिन्ता गर्नु पर्दैन, चिन्ता नगर्नुहोस्, पाँचैजना पाण्डवको शिरलाई म लिएर आउँछु भनेर रात्रिको समयमा महाभारतको युद्ध सम्पन्न भइसकेको थियो। भगवान त कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वज्ञ जगदीश्वर हुनुहुन्छ, परमात्मालाई के कुरा थाहा थिएन र आज महाभारतको युद्ध सम्पन्न भएको छ, केही गडबड पक्कै हुन्छ भनेर भगवान कृष्णले आफ्ना ती पाँच पाण्डव द्रौपदी सहित बाहिर लिएर जानुभयो। रात्रिको समयमा पाँच पाण्डवका छोराहरू पाँच पाण्डव जस्तै लाग्दै त्यस्तै स्वरूप थियो, उनीहरूलाई सुताएर उनीहरू बाहिर गए। जाँदाखेरि रात्रिको समयमा यसो आएर हेर्दाखेरि पाँच पाण्डव त सुतिरहेका छन्। ओहो, यही हो मौका भनेर आएर छप छप पाँचैजना पुत्रको शिरलाई काटेर अब अश्वत्थामाले लिएर गए, दुर्योधन भएका ठाउँमा पुर्याए। दुर्योधनलाई गएर भने, महाराज मैले भनेको थिएँ हजुरलाई कि पाँचैजना पाण्डवको म शिर काटेर लिएर आउँछु भनेर भनेको थिएँ कि थिएन? लो हेर्नुहोस्, मैले त्यो काम गरेँ भन्दा दुर्योधन अत्यन्त प्रसन्न भयो। हो, जुन काम मैले गर्न सकेको थिइनँ आज त्यो काम तिमीले गरेर देखायौ, खोइ त्यो भीमको शिर ल्याऊ त भनेर मगाउनु भयो। यसो छाम्दाखेरि गिलिक्क गर्यो, यो भीमको शिर होइन, किनकि 10,000 हात्तीको बलयुक्त भएको गधा प्रहार गर्दा भीमको शिरमा केही हुँदैन थियो भने यो भीमको शिर होइन, यो त पाण्डवका सन्तान हो, योसँग मेरो के द्वेष थियो, के झगडा थियो, आज कौरव वंशमा कोही पानी दिने पनि तिमीले राखेनौ भनेर चिन्ता गर्दै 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 दुर्योधनको त्यहीँ प्राणान्त भयो। श्राप परेको थियो, यदि तिमीलाई जुन दिन हर्ष र दुःख एकैचोटि पर्छ त्यतिखेर तिम्रो मृत्यु हुन्छ भन्ने श्राप परेको थियो। आज उनलाई हर्ष भयो, यो अर्थमा हर्ष भयो कि पाँचैजना पाण्डवको शिर काटेर ल्याए भन्ने कुरामा हर्ष भयो। अन्तिममा पाण्डव होइन रहेछन् भन्ने कुरामा दुःख भयो, अन्तिम उनको प्राण गयो। गइसकेपछि अब अश्वत्थामाले चिन्ता गरे, अब मलाई पाण्डवहरूले छोड्दैनन्, अब म के गरौँ भनेर त्यहाँबाट उनी भाग्न लागे। जब रात्रिको समयमा द्रौपदीजी आउनुभयो, आएर आफ्ना सन्तानलाई जगाउन खोज्दाखेरि आफ्ना सन्तानको त शिर छैन। त्यो अवस्थामा माता शिशुनाम निधनम सुतानाम निशम्य घोरम परितप्यमाना, अत्यन्त छाती पिटी पिटी द्रौपदी रुन लागिन्। हाय मेरो सन्तानको यो अवस्था भयो, कसले मेरो सन्तानको वध गरो भन्दा त्यतिखेर अर्जुनले प्रण गर्नुभयो कि चिन्ता नगर, ताम शान्त यन्नाह किरीटमाली। हे किरीटमाली, अर्जुनले भन्नुभयो कि हाम्रा सन्तानको जसले वध गरेको छ उसलाई तिम्रै अगाडि ल्याएर म वध गर्छु, यो प्रण गर्छु भनेर अर्जुनजी त्यहाँबाट हातमा धनुष बाण लिएर त्यहाँबाट बाहिर निक्लिनुभयो। भगवान श्रीकृष्ण अगाडि रथ चलाउनु भयो, पछाडि अर्जुनजी बस्नुभयो। अब खेदाउँदै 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 अश्वत्थामा लिएर जानुभयो। अश्वत्थामा अगाडि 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 भाग्दै थिए भाग्दै थिए, पर पुगेपछि उनले विचार गरे अब म भाग्न सक्ने अवस्था छैन, अब के गरौँ। उनले विचार गरे अब रथमा चढेर होइन, म रथ छोडेर भाग्छु भनेर रथलाई छोडेर उनी भाग्न लागे। त्यतिखेर अर्जुनजी पनि रथबाट उत्रेर, युद्धको नियम हो, विपक्षी जसरी कुद्दैछ आफू पनि त्यसरी नै कुद्नुपर्छ भनेर अगाडि अगाडि खेदाउँदै खेदाउँदै लिएर जानुभयो। पर पुगेपछि अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरे। त्यतिखेर अर्जुनजीले भन्नुभयो, कृष्ण कृष्ण महाबाहो भक्तानाम भयङ्कर तमेको दैहमानाना वपवर्गोषि संस्कृति। हे कृष्ण, हे महाबाहो, हे प्रभु, अब मेरो रक्षा गर्नु पर्यो। केबाट रक्षा गर्ने भन्दा ब्रह्मास्त्रबाट रक्षा गर्ने। अब म त मर्ने भए प्रभु, मलाई रक्षा गर्नु पर्यो भन्दा त्यतिखेर भन्नुभयो, फलामलाई काट्नको लागि फलामकै प्रयोग गर्नुपर्छ। द्रोणाचार्यजीले अश्वत्थामालाई त केवल ब्रह्मास्त्र प्रहार गर्नेको शिक्षा मात्रै दिनुभएको थियो, तिमीलाई त ब्रह्मास्त्र प्रहार गर्न पनि आउँछ, त्यसलाई रोक्न पनि आउँछ, तिमी पनि प्रहार गर्दै ब्रह्मास्त्र। अब ब्रह्मास्त्र प्रहार गरिदिनु भयो, आकाशमा गएर टक्राउन लाग्यो। त्यतिखेर लोक नाश भएर जान्छ, पृथ्वी नष्ट भएर जान्छ भन्ने विचार गरेर भगवान श्रीकृष्णले रक्षा गर्नुभयो।
उनलाई च्याप्प समातेर पशुवत पशु जस्तो पारेर डोरीले बाँधेर अब अश्वत्थामालाई अर्जुनजीले लिएर आउनुभयो। एउटी दयाकी खानी द्रौपदी किन भन्यो त भन्दा जो दयाकी खानी छिन्, एउटी नारीको भावना अर्की नारीले मात्र बुझ्न सक्छिन् भन्ने कुरा छ। एउटा नारीलाई दुःख पर्दा अर्को नारीले बुझ्छिन् भन्ने कुरा यहाँ द्रौपदीजी महारानीले स्पष्ट देखाउनु भएको छ, दर्शाउनु भएको छ। जब आफ्ना पुत्रलाई वध गर्नेवाला पापीलाई समातेर लिएर आउँदाखेरि त्यतिखेर द्रौपदी महामुनि द्रौपदी साह्रै रुनुभयो कि मुच्यताम मुच्यताम एष ब्राह्मण नितरम गुरु, यसलाई छोडिदियो छोडिदियो, आज मेरो सन्तानको वध हुँदाखेरि आज मैले त्यो अवस्थालाई सहन गर्न सकेको छुइनँ भने यिनको पनि वध गर्दा यिनकी आमा कृपी कति रुन्छन् होला, त्यस कारणले गर्दा यिनलाई छोडिदियो छोडिदियो, यसलाई नमार भन्दा अर्जुनजी र भीमजी मार्ने पक्षमा, तर युधिष्ठिरले सम्झाउनु भयो द्रौपदीले भनेको कुरा अत्यन्त सही छ कि यिनलाई मार्नु हुँदैन, किनकि शास्त्रले बताएको छ ब्रह्मबन्धुर्न हन्तव्य आतताई बदार्हण, ब्राह्मणको कुनै अर्थमा वध पनि हुँदैन र आतताईलाई छोड्नु पनि हुँदैन। अब आतताई को हो त भन्दा शास्त्रले व्याख्या गरेको छ अग्निदो गरदोशैव शस्त्र पाणिर्धनापह क्षेत्रदारा पहरेता च सडेते आतताइन। अग्निदो भनेको कसैको घरमा जतिसुकै रिस उठे पनि त्यसले मेरो सबै कुरा नाश गरेको छ, त्यसको घर जलाइदिन्छु भनेर कहिले पनि घरमा आगो लगाउनु हुँदैन। अग्निदो गरदशैव, अर्कालाई विष पान गराउनु हुँदैन। शस्त्र पाणी, हातमा शस्त्र लिएर म मार्छु भनेर कहिले दौडिनु हुँदैन। शस्त्र पाणी धनापह, धनको हरण गर्नु हुँदैन। क्षेत्रधारा, अर्काको जमिनमा हडप्नु हुँदैन, अर्काकी पत्नीलाई हरण गर्नु हुँदैन। क्षेत्रधारा पहर्ता च सडेते आतताइन, र कोही सुतिरहेको बालकको वध गर्छ त्यो पनि आतताई हो। त्यस कारणले गर्दा अब भगवान श्रीकृष्णले भन्नुभयो कि ब्रह्मा बन्धुर न हन्तव्य, ब्राह्मणको वध पनि हुँदैन र आतताईलाई पनि छोड्नु हुँदैन भन्नुभयो। कस्तो टेढो कुरा गर्नुभयो भगवान कृष्णले। अब ब्राह्मण पनि परे अश्वत्थामा, आतताई पनि परे, अब के गर्ने यो अर्थमा भन्दा त्यतिखेर दुविधामा पर्नुभयो अर्जुनजी। अनि सम्झिनुभयो महाभारतको युद्ध सुरु हुने बेलामा भगवान कृष्णले गीताको उपदेश दिनुभएको थियो, सम्भावितस्य चाकृति मरणादतिरिच्यते, सम्मानीय पुरुषको अपमान नै मृत्यु समान हो भन्ने बुझ्नुभयो अर्जुनजीले। अनि च्याप्प समात्नुभयो अश्वत्थामाको, यहाँ चार पाटे मोडेर अनि यहाँको मणिलाई झिकेर त्यहाँबाट शिविरबाट धक्का लाएर निकालिदिनु भयो भक्तवत्सल भगवानको। सम्मानीय पुरुषको अपमान नै मृत्यु समान हो। कोही ठुलो व्यक्तिलाई मञ्चमा बोलिरहेको बेलामा गएर एक थप्पड लगाइयो भने उसको मृत्यु नै त्यही हो। त्यस कारणले गर्दा यो कुरा बुझेर त्यहाँबाट निकालिदिनु भयो। त्यति गरिसकेपछि अब उनले विचार गरे, अब मलाई यत्रो अपमान हुँदाखेरि अब मैले सहेर बस्नु हुँदैन भन्ने जानेर भोलिपल्ट बिहानै पञ्चपाण्डवका ती पुत्रहरूलाई गङ्गामा लगिएको छ, दाह संस्कार गर्नको लागि लगिएको छ। सबैका आँखामा आँसु छ, किनकि पाँच पाँचजना सन्तानको मृत्यु भएको छ। त्यो अवस्थालाई सहन गर्न सक्ने कोही पनि भएन। त्यतिखेर भगवान श्रीकृष्णले सम्झाउनु भयो, भूतस्य कालसे गति, कालको गतिलाई कसैले पनि बुझ्न सक्दैन सज्जन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टरिँदैन त्यो। जब समय पुग्यो, समय अवधि पुरा भइसकेपछि हामी भन्छौँ उसको त जाने बेला भएको थिएन, तर उसको समय नै त्यति थियो, उसले जानुपर्ने नै त्यही दिन थियो। त्यस कारणले गर्दा उसको मृत्यु भयो। त्यसलाई कसैले टारेर टार्न सक्ने अवस्था हुँदैन सज्जन। भगवान कृष्णले सम्झाउनु भयो कि हेर, आज सन्तानको लागि तिमीहरू शोक नगर, तिम्रो कर्तव्यलाई पुरा गर।